तपाईँ अहिले हेर्दै हुनुहुन्छ रुद्राक्ष अनलाइन।
मिनी वर्ल्डकपको रूपमा चिनिने युरोकप फुटबलको 17औं संस्करण शुक्रबारबाट जर्मनीमा सुरु भएको छ। 24 टिमले युरोकपको उपाधिका लागि प्रतिस्पर्धा गर्दैछन्। विभिन्न समूह चरण पार गरेर युरोकप छनौट भएका सहभागी सबै टिमलाई बलियो प्रतिस्पर्धीको रूपमा लिइएको छ। त्यसैले उपाधि जित्ने सम्भावना केही टिमको अलि बढी भए पनि 24वटै टिम ट्रफीको हकदार मानिन्छन्। तर विगतका छनौट प्रतियोगिता, मैत्रीपूर्ण खेल, लिगहरूमा खेलाडीहरूले गरेको प्रदर्शन, प्रशिक्षकको रणनीति, टिम सन्तुलन, कमब्याक गर्न सक्ने क्षमता, अनुभवको आधारमा उपाधि जित्ने सम्भावना थपघट हुने गर्दछ। यिनै आधारमा हामीले 10वटा मुख्य दावेदार टोलीहरूको बारेमा यहाँ चर्चा गर्न लागिरहेका छौँ। पहिलो नम्बरमा छ फ्रान्स। जर्मनीमा सुरु भएको युरोकप 2024 को प्रमुख दावेदारको रूपमा फ्रान्सलाई हेरिएको छ। सन् 2022 को कतार विश्वकपको फाइनलिस्ट फ्रान्स पेनाल्टी सुटआउटबाट उपविजेता बन्नु परेको दाग मेटाउँदै युरोकपको ट्रफी उचाल्ने दाउमा छ। फ्रान्सको यो योजना असम्भव पनि छैन, किनकि केलियन एम्बाप्पे जस्ता खेलाडीहरूको साथ फ्रान्सलाई छ। निकै रणनीतिक, अनुशासित र शारीरिक रूपमा पनि फिट खेलाडीहरूको वर्चस्व फ्रान्सको राष्ट्रिय टिममा छ। सन् 1984 र 2000मा युरोकप जितेदेखि फ्रान्सले युरोकपको उपाधि जित्न सकेको छैन। 24 वर्षपछि युरोकप उपाधिको खडेरीलाई तोड्ने लक्ष्य फ्रान्समा देखिन्छ। यदि फ्रान्सले उपाधि जितेको अवस्थामा जर्मनी र स्पेनसँगै 3-3 पटक उपाधि जित्ने समूहमा फ्रान्स थपिनेछ। 2 नम्बरमा छ पोर्चुगल। अर्को बलियो दावेदारको रूपमा क्रिस्टियानो रोनाल्डोको टिम पोर्चुगललाई हेरिएको छ। सन् 2016मा रोनाल्डोले पोर्चुगललाई पहिलो पटक युरोकपको उपाधि जिताएका थिए। यद्यपि घाइते भएको कारण फाइनल खेल पुरै समय खेल्न पाएका थिएनन्। सम्भवतः आफ्नो अन्तिम युरोकप भएकोले रोनाल्डोका लागि जर्मनी युरोकप विशेष बन्न सक्छ। पोर्चुगलको अहिलेसम्म रेकर्ड पनि निकै राम्रो छ। युरोकप छनौटका 10 खेलमा 10वटै जित निकालेको थियो। त्यसमा पोर्चुगलले 36 गोल गरियो भने जम्मा 2 गोल मात्र खाएको थियो। यही गति कायम राखे पोर्चुगलले युरोकप 2024 को च्याम्पियन बन्न सक्ने देखिएको छ। 3 नम्बरमा छ इङ्ल्यान्ड। युरोकप 2020 को उपविजेता इङ्ल्यान्डलाई जर्मनी युरोकपको तेस्रो दावेदारको रूपमा हेरिएको छ। ह्यारी केन, जड बेलिङघाम र फिल फोडन, बकायो साका जस्ता स्टार र युवा खेलाडीहरूको साथ इङ्ल्यान्डलाई छ। त्यसैले थ्री लायन्सलाई यो पटक निकै बलियो रूपमा हेरिएको छ। लिग प्रभाव जमाएका खेलाडीहरूको वर्चस्व इङ्ल्यान्डमा छ। कतिसम्म भने म्यान्चेस्टर युनाइटेडका प्रमुख फरवार्ड मार्कुस राफोर्ड जस्ता खेलाडीहरूलाई समेत इङ्ल्यान्डको टोलीमा नपर्नु भनेको इङ्ल्यान्डमा कति प्रभावशाली खेलाडी छन् भन्ने सन्देश रहेको फुटबल विज्ञहरू बताउँछन्। युरोकप छनौट खेलमा इङ्ल्यान्ड अपराजित टिम हो। इङ्ल्यान्डकै खेलाडी वर्चस्व रहेको टिम म्यान्चेस्टर सिटी र चेल्सी, लिभरपुलले पछिल्लो समय च्याम्पियन लिगमा समेत प्रभाव जमाइरहेका छन्। चौथो नम्बरमा छ आयोजक राष्ट्र जर्मनी। आयोजक राष्ट्र जर्मनी युरोकपको सर्वाधिक सफल टिम हो। अहिलेसम्म सबैभन्दा बढी 3 पटक जर्मनी र स्पेनले मात्र युरोकप जितेका छन्। तर जर्मनीले उपाधि नजितेको धेरै भइसक्यो। अन्तिम पटक 1996मा युरोकप जिते यता जर्मनीले युरोकपको ट्रफी उचाल्न सकेको छैन। 2023मा त जर्मनीका लागि निकै खराब रह्यो। 9वटा मैत्रीपूर्ण खेलमा जर्मनीले 5वटा खेलमा हारेको थियो भने 2मा जित र 2मा बराबरी खेलियो। तर सन् 2024 को सुरुवातमा भने जर्मनीले निकै शानदार सुरुवात गरेको छ। मार्चमा नेदरल्यान्ड र फ्रान्सलाई हराउँदै आफ्नो लय देखाएको थियो। जर्मनीको मिडफिल्डमा मियो टोनी क्रुजका लागि युरोकप राष्ट्रिय टिमबाट खेल्ने अन्तिम प्रतियोगिता हो। युरोकपपछि उनले सन्यास लिने घोषणा गरिसकेका छन्। 5 नम्बरमा स्पेन। जर्मनी जस्तै 3 पटकको युरोकप जित्ने अर्को टिम हो स्पेन। सन् 2008मा युरोकप, 2010मा विश्वकप, 2012मा फेरि युरोकप जित्दै एकैसाथ 3 ठूला प्रतियोगिता जित्दै सनसनी मचाएको स्पेन अहिले युवा खेलाडीहरूले भरिभराउ छ। निकै प्रभावशाली र युवा खेलाडीहरू भए पनि सधैँ एउटै प्रश्न स्पेन टिममाथि तेर्सिँदै आएको छ, बल पोजिसन बढी हुनु भनेको खेल जित्नु हो। किनकि बल नियन्त्रणमा राख्ने तर गोल गर्न असफल हुने समस्याबाट स्पेन अछुतो छैन। यसलाई पुष्टि गर्न सन् 2018 को विश्वकपमा रसिया, 2021 को युरोकपमा इटाली र 2022 को विश्वकपमा मोरोक्कोसँगको हारलाई हेरे पुग्छ। फुटबल राम्रो खेल्न पकड आफ्नो नियन्त्रणमा लिने र बराबरी खेल्दै यी तीनवटै टोलीसँग पेनाल्टी सुटआउटबाट स्पेन बाहिरिएको थियो। त्यसैले यो पटक स्पेन युरोकपको ग्रुप अफ डेथमा छ। स्पेनसँगै यो समूहमा क्रोएसिया र इटाली छन्। स्पेनको टोलीकोमा बार्सिलोनाका खेलाडीहरूको वर्चस्व छ। स्पेनको मिडफिल्डबाटै सबैभन्दा बलियो मानिन्छ।
म्यान्चेस्टर सिटीका मुख्य मिडफिल्डर रोड्री, बार्सिलोनाका पेड्री जस्ता खेलाडी स्पेनसँग छन्। युवा खेलाडी लामिन यामल र फेरान टोरेस जस्ता खेलाडीहरू समेत टिममा रहेका छन्। छैटौँ नम्बरमा छ बेल्जियम। सामान्यतया बेल्जियम फुटबलको भविष्यवाणी गर्न कठिन मान्छन् फुटबलका जानकारहरू, किनभने केही नतिजाहरू बेल्जियम निकै उत्साहित हुन्छ तर लगत्तै केही नतिजाबाट निराश हुनुपर्ने पनि देखिन्छ। त्यसैले बेल्जियम फुटबलको भविष्यवाणी त्यति सहज मानिँदैन। म्यान्चेस्टर सिटीबाट खेल्ने केभिन डी ब्रुइन र जोम्स डोकु जस्ता खेलाडी बेल्जियमका टिममा छन्। युरोकप छनौटमा 14 गोल गर्दै छनौट चरणमा सबैभन्दा बढी गोल गर्ने खेलाडी रोमेलु लुकाकु पनि बेल्जियमको फ्रन्ट लाइनमा रहेका छन्। त्यसैले पनि बेल्जियमलाई दावेदारको रूपमा हेरिएको छ। सातौं नम्बरमा छ इटाली। साबिक विजेता इटाली युरोकपको ग्रुप अफ डेथमा छ। इटालीको समूहमा क्रोएसिया र स्पेन जस्ता ठूला टिमहरू छन्। 2020को डिफेन्डिङ च्याम्पियन इटाली पनि 2022को विश्वकपमा छनौट समेत हुन असफल भएको थियो। युरोकप जितेपछि निराशाजनक प्रदर्शन गरेको इटाली निरन्तर खराब प्रदर्शनपछि प्रशिक्षक परिवर्तन गर्न समेत बाध्य भएको थियो। 2024मा भने इटाली अपराजित छ। टिममा रहेर पनि खेल्न नखेल्ने दुविधामा रहेका निकोला बरेला फिट भएको अवस्थामा इटाली थप सशक्त बन्न सक्नेछ। इटाली यसपटक मुख्य गरी फ्रन्ट लाइनमा जियानलुका स्कामाको भर पर्नेछ। आठौँ नम्बरमा क्रोएसिया। युरोकप फुटबलमा क्रोएसिया अभागी टिम हो। उसले 4 युरोकपमा नकआउट चरण जितेको पनि छैन, तर यो पाँचौं पटक क्रोएसिया भाग्यशाली हुन्छ वा त्यही नियति दोहोरिन्छ त्यो भने हेर्न बाँकी छ। क्रोएसिया स्पेन र इटाली समूहमा छ। क्रोएसियासँग लुका मोड्रिच जस्ता अनुभवी खेलाडी पनि छन्। कतिपय फुटबल विज्ञहरूले क्रोएसिया दुई पुस्ता अनुभवी र युवा खेलाडीको मिश्रण रहेको बताउँछन्। दुई पुस्ताको तालमेल मिलेको अवस्थामा क्रोएसियाले 2018को विश्वकपमा जस्तै नतिजा निकाल्न सक्छ। 9 नम्बरमा छ नेदरल्यान्ड्स। फिटनेस होस् वा फर्म, नेदरल्यान्ड्सले यो प्रतियोगितामा सुरु हुँदै लाग्दा दुवैमा समस्या भोगेको छ। मिडफिल्डका मुख्य भरपर्दा खेलाडी फ्रान्की डी जोङ चोटसँग जुधिरहेका छन्। स्ट्राइकर मेम्फिस डिपायको फर्म कस्तो रहन्छ त्यसमा पनि नेदरल्यान्डको यात्रा भर पर्नेछ। आरबी लाइप्जिगका मिडफिल्डर जाबी सिमोन्स क्लबकै जस्तो फर्म युरोकपमा दोहोर्याउन सके नेदरल्यान्ड्स मजबुत हुनेछ। नेदरल्यान्ड्ससँग भर्जिल भान डाइक, डिफ्रिज र कोडी गाक्पो जस्ता खेलाडीहरूको साथ रहनेछ। 10 नम्बरमा छ डेनमार्क। युरोकप 2020मा सनसनी मचाउँदै सेमी फाइनल पुगेको टिम हो डेनमार्क। मुख्य खेलाडी एरिक्सन सुरुको खेलमा मैदानमै ढलेपछि डेनमार्कले बाँकी खेल एरिक्सन बिनै खेल्नु परेको थियो। युरोकप 2020मा उत्कृष्ट प्रदर्शन गरेको डेनमार्कले विश्वकपमा पनि सन्तोषजनक प्रदर्शन गर्यो। 4 वर्षअघिको युरोकपमा धेरै खेलाडी डेनमार्कको राष्ट्रिय टोलीमा छन्, जसकारण उनीहरूका अधिकांश खेलाडीहरू 30 वर्षमाथिका छन्। अनुभवी खेलाडीले डेनमार्क भरिभराउँछ। डेनमार्कको केही नोटेबल एक खेलाडी भन्दा पनि समग्रमा सन्तुलन मिलेको टिमको रूपमा लिइएको छ। तपाईलाई यसपटकको युरोकपको उपाधि कसले जित्छ जस्तो लाग्छ र तपाईको फेभरेट टिम कुन हो, कृपया कमेन्ट गर्नुहोला। साथै भिडियो मन परेमा लाइक, सेयर र हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गरिदिनुहोला।